प्रकाश, अहिले कस्तो छ?
अहिले ठिक छ सर, मलाई चाहिँ पहिलाको भन्दा राम्रो हुँदै गएको छ सर।
पहिला र अहिलेमा ठिक छ?
हजुर,
अहिले यता हिँड्न ओर्न त केही गाह्रो छैन?
अहिले चाहिँ त्यस्तो छैन सर, पहिलाको तुलनामा चाहिँ अहिले अझै कम हुँदै गएको छ सर।
रुवा लाग्ने, हाच्छिउँ आउने, स्याहाँ कस्तो छ अहिले?
अहिले चाहिँ छैन सर, पहिला चाहिँ हुन्थ्यो।
छैन।
पहिला चाहिँ मलाई गाह्रो हुन्थ्यो सर। अनि पहिला चाहिँ यत्तिकै रुगा लाग्ने है, अलि अनि औषधि खायो एक दुई दिनमा निको हुने, तर अनि फेरि एक दुई दिनपछि त्यसरी चिसो पानीमा खेल्ने, चिसो ठाउँमा हिँडेपछि फेरि घ्यार घ्यार हुने, बल्झिने, छाती पनि अलिअलि घ्यार घ्यार आवाज आउने हुन्थ्यो सर।
के के हुन्थ्यो पहिला?
अनि रुगा फेरि लगाइहाल्थ्यो पहिला चाहिँ। अनि
अनि बिचमा फेरि अलिक कम भए जस्तो पनि हुन्थ्यो?
हजुर, बिचमा अलिकति कम भए जस्तो पनि हुन्थ्यो सर।
हजुर, 2-3 महिना जति खानुभयो दबाई?
हजुर। हजुर, 2-3 महिना जति खाएँ बागलुङ बुर्तिवाङमा सर।
घर कहाँ, बागलुङ भन्नुभयो होइन? हजुर, अहिले कस्तो छ तपाईँलाई?
अहिले चाहिँ ठिक छ सर। पहिला वहीँ बागलुङ नजिकै, घर नजिकै मेडिकलबाट औषधि लिएको थिएँ सर।
हजुर,
अनि पहिला चाहिँ खाएँ, खाएपछि त्यस्तो विशेष हजुर 2-4 दिन ठिक भएको थियो।
2-4 दिन त ठिक भयो थियो। हजुर,
त्यसपछि चाहिँ निको भएन पछि पनि त्यस्तै बल।
तपाईँलाई बढी दिउँसोभन्दा राति बढी हुन्थ्यो, घ्यार घ्यार बढी हुन्थ्यो?
हजुर सर, घ्यार घ्यार भयो।
ठिकै छ, अहिले त पहिलाभन्दा त कम भएको छ होइन?
हजुर,
अहिले राति सुत्न गाह्रो, घ्यार घ्यार त केही छैन?
त्यस्तो छैन, अहिले चाहिँ ठिकै भएको छ सर। अझै के सर, यसलाई चाहिँ पुरै निर्मूल पार्नको लागि चाहिँ के गर्नु पर्ला सर?
निर्मूल यस्तो छ, अब यो ब्रोन्कियल आस्थमा हो होइन, टोटलै निर्मूल हुन एकदमै गाह्रो हुन्छ।
हजुर सर।
पछि वजन समानता रहन्छ 2 वर्ष 3 वर्षपछि 1 वर्षपछि।
हजुर।
अब अहिले चाहिँ त तपाईँ दबाई खाएर पहिला रिलिफ, सिम्टम रिलिफ हुनु पऱ्यो होइन, निको हुनु पऱ्यो।
हजुर। हजुर।
तर एउटा लेभल पुगिसकेपछि तपाईँलाई लक्षण हुन छोड्यो होइन, यो फोक्सो त नर्मल आइसकेको छ, यो भने चाहिँ दबाई घटाउँछौँ।
हजुर। हजुर सर।
दबाई घटाउँदा पनि स्टेबल भयो भने चाहिँ तपाईँलाई दबाई रोक्न मिल्छ, रोक्न नमिल्ने होइन।
हजुर।
तर तपाईँले चाहिँ जुन जुन चिजबाट एलर्जी हुन्छ नि, तपाईँलाई भन्नु त चिसो, धुलो, धुवाँ, त्यो तपाईँले सधैँ बार्नुपर्छ है।
हजुर सर।
अहिले ठिकै छ, यही दबाई खानुहोस्, राम्रो भइरहेछ, मलाई 3 महिनामा भेट्नु होला है, 3 महिनामा भेट्नु, 3 महिना ठिक छ भने अनि त्यसपछि म दबाई रोकिदिन्छु।
ए हजुर। हजुर। हजुर सर। हजुर।
तर तपाईँले लाइफ लङ यो जुन एलर्जी फ्याक्टर हुन्छ नि, धुलो, धुवाँ, चिसो, त्यो चिजहरू चाहिँ बाहिर राख्नुपर्छ है त।
हजुर, त्योबाट चाहिँ बच्नु पऱ्यो सर।
हुन्छ प्रकाश, ल ठिक छ, हस् त।